आज गाउँमा बिजुली चम्क्यो के रहेछ भन्दा सोल्टिनी हाँसेर, रोदी घरको आँगनै थर्कियो के रहेछ भन्दा त्यही मोरी नाचेर। खास हजुरले हाँसोस् भनेर यो प्रसङ्ग कोट्याए जस्तो लाग्छ। पर्दा पछाडिबाट हाँस्न पाइन्न है। चल्यो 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 गाउँमा हल्ला चल्यो, गाउँमा हल्ला चल्यो, तिमीलाई भेट्न आएको हामीले माया लाएको, गाउँमा हल्ला चल्यो। हाँसो बिर्स्यौँ, अर्कै किसिमको हाँसो भन्छु, तर खित्का छोड्यो भने यही हो क्या मेरो, के हो के हो अब।
www.fewatimes.com।
स्वागत छ यहाँलाई फेवाटाइम्स.कममा।
धन्यवाद र फेवा टाइम्स हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई मेरो नमस्कार छ।
केमा व्यस्त हुनुहुन्छ आजकल?
अब जहाज उडाउने पाइलट जहाज उडाउने काममा व्यस्त भए जस्तै हामी पनि अब गीत सङ्गीतमै व्यस्त छौँ। गीत सङ्गीतको विद्यार्थी, गीत सङ्गीतको एउटा भनौँ न सिपाही, अब गीत सङ्गीतकै महासागरमा अब पौडिरहेको छु, हराइरहेको छु, दौडिरहेको छु।
भनेपछि पैसा छापिराख्नु भएको छ।
छाप्ने भन्ने कुरा त यस्तै हो, बाँचिरहेको छु होइन। सबभन्दा ठुलो कुरा चाहिँ अब हाम्रो भगवान् सरी दर्शक श्रोताहरूको माया नै हो होइन। हाम्रो चाहिँ जिउने आधार र अगाडि बढ्ने एउटा मार्गदर्शन होइन, त्यही नै हो।
कृष्ण रेउले कुन दिनबाट चाहिँ गायक बन्नुभयो, कहाँबाट गायक बन्छु भनेर कहाँबाट सुरु गर्नुभयो, सुरुबाट अलिकति थोरै हाम्रो दर्शकलाई बताइदिनुहोस् न।
म हरेक यो प्रश्न आउँदा चाहिँ मैले मेरो आमालाई सम्झिने गर्छु होइन। मेरो आमाले अत्यन्तै मिठो गाउने नाच्ने गर्नुहुन्थ्यो। सायद मेरो आमाको काखैमा हुँदा चाहिँ मेरो कलिलो आँखाले आमाले गाएको नाचेको देख्यो होला होइन। त्यो बाटो आकर्षित भएँ होला, प्रेरित भएँ होला जस्तो लाग्छ होइन। बुझ्ने भएदेखि म चाहिँ अब गाउँदेखि नै, स्कुल जीवनदेखि नै गाउने नाच्ने गर्थेँ र गाउने नाच गीत भन्ने बित्तिकै एकदमै हुरुक्क भएर आउँथेँ होइन। ज्यान छोडेर चाहिँ त्यो ठाउँमा पुगिन्थ्यो होइन। अब आधिकारिक रूपमा चाहिँ अब 2055 सालमा रेडियो नेपालबाट स्वर परीक्षा पास गरेपछि अब अहिलेसम्म चाहिँ यही क्षेत्रमै लागिरहेको छु।
भनेपछि पहिलोपल्ट पास हुनुभयो कि कम्पार दिएर पास हुनुभएको?
स्वर परीक्षा पहिलो पटकमै पास गरेको।
चिट चोर्नु भएको थिएन?
होइन, त्यहाँ चिट चोर्ने भन्ने हुन्न। अब गाउँदाखेरि अब गायकी स्वरै सुन्ने हो। फेरि चाहिँ पहिला चाहिँ अलिकति गाह्रै थियो स्वर परीक्षा पास गर्नलाई होइन। अब अहिले चाहिँ अरूको गीत गाए पनि हुन्छ, त्यो बेला चाहिँ नयाँ गीत गाउनु पर्थ्यो, आफ्नै नयाँ गीत तीन किसिमका तीन तालका होइन। अनि अत्यन्तै गाह्रो थियो त्यो अवस्थामा चाहिँ। अब एउटा सञ्चार माध्यमको एउटा एकमात्र माध्यम रेडियो नेपाल थियो होइन। अनि त्यसगरी अब नेपाल टेलिभिजन मात्रै थियो, एफएम रेडियोहरू थिएन होइन। अब अहिले त प्रविधिको विकाससँगै अब हामीले एउटा कोठाभित्रबाट संसार हेर्न सक्छौँ। त्यसको प्रविधिको विकास अहिले अब व्यापक भएको चाहिँ अनुभूति हुन्छ।
तपाईँ जुन दिन गायक बन्छु भनेर गाउँबाट काठमाडौँ छिर्नुभयो, छिरेका दिनदेखिका तपाईँ गायक नबनुन्जेलसम्मका दुःखहरू तपाईँ अब कतिपय त यहाँ सुनिन्छ भने अहिले पनि भोगिराख्नु भयो होला सायद। सिनियरहरूले जस्तै होइन, अलिकति चलेका नाम चलेकाहरूले ए अँ कहाँ हुन्छ र यस्तो हुने भन्ने त्यस्ता दुःखहरू, त्यो जुन हन्डरहरू खानुभएको थियो नि त्यो थोरै सम्झाइदिनुहोस् न।
अब दुःख भन्ने भन्दा एउटा जीवन एउटा अब महाभारत हो, महाभारत पनि एउटा जीवनी हो होइन, रामको जीवनी। जस्तै जीवनका अब तिता मिठा भोगाइहरू भन्दा त महाभारतै हुन्छ होइन। अब छोटकरीमा भन्नुपर्दा अब सानो दुःखले सफलता मिल्दैन। अब त्यो जमानामा अब त्यो बेला आएर यो विशेष गरी सहरमा चाहिँ, काठमाडौँको सहरमा चाहिँ लोकगीत गाउनेहरूलाई लोके भनेर चाहिँ परिभाषित गरिन्थ्यो, हेयको दृष्टिले हेरिन्थ्यो होइन। त्यतिखेर अब दोहोरी साँझ प्रशस्त मात्रामा थिएनन् होइन। अब त्यो अवस्थामा एउटा गाउँको साधारण एउटा किसानीको छोरो होइन, अब त्यस्तो घरबाट पुर्याउने पनि थिएन, अवस्था थिएन होइन। अब त्यो अवस्थामा म आएर अब कलाकारितामा कलाकार हुनको लागि स्ट्रगल सङ्घर्ष त कति गर्नु पर्यो होला त्यो मलाई मात्रै थाहा छ होइन।
व्यापक अब अत्यन्तै अवस्था गाह्रो थियो त्यो बेलाको। सस्तो अहिले भनौँ न, अब अहिले चाहिँ हामी कतै गल्लीमा ठोकिँदा कोही कलाकारैसँग ठोकिन्छौँ कि जस्तो लाग्छ होइन। अनि त्यसपछि जिल्लावासीहरू पनि व्यापक, अब अहिले कोही जिल्लाबाट आयो भने महिना दिन अब एक हप्ता होइन 15 दिन बस्नलाई गाह्रो छैन। त्यतिखेर त अब महिना दिन 2 महिना 3 महिनामा एकजना कोही आफ्नो जिल्लावासी मात्रै भेट्यो भने पनि घरै गए जस्तो अनुभव हुने होइन। त्यो अवस्था गाह्रै थियो, एकदमै एकदमै गाह्रो थियो।
जस्तै नाम भन्नु परेन, तपाईँ स्ट्रगल पेजमा जो कोहीसँग एकजनासँग अथवा कोहीसँग तपाईँको इख लागेको, यो मान्छेलाई पख म यस्तो भएपछि देखाउँछु भन्ने कोही त्यस्तो थियो?
त्यस्तो त खासै मेरो जीवनमा त्यस्तो कोही थिएन। तर मैले चाहिँ हरेक कुरालाई चाहिँ पोजिटिभ, अब जस्तै कलाकारितामा लागिसकेपछि हरेक कुराको चाहिँ ज्ञान हुनपर्छ भनेर चाहिँ मैले शास्त्रीय सङ्गीत पनि सिकेँ, नृत्य पनि सिकेँ होइन। अब वाद्यवादक पनि चाहिँ सबै कुराहरू ज्ञान हुनपर्छ भनेर चाहिँ मैले सिक्दै गएँ। र मैले चाहिँ पहिला पहिला रेडियो नेपालतिर गाउने जाने होइन। अनि त्यो हुनाले रेडियो नेपालका ठुल्ठुला कलाकारहरूले ओहो भनेर मान्ने चिन्ने, सानो भाइ भएर पनि यति प्रगति गरेछ भन्ने होइन। अब त्यसैमा चाहिँ म खुसी थिएँ, अब त्यसैमा रमाइरहेको थिएँ होइन। त्योभन्दा ठुलो संसार देखिनँ, त्योभन्दा ठुलो सफलता गर्नुपर्छ भन्ने सोचिनँ होइन। अब त्यही अब स्टेप बाई स्टेप अब बिस्तारै अब यो क्षेत्रमै नितान्त, अरू मैले दायाँ बायाँ केही गर्दिनँ होइन, नितान्त कलाकारितामै 2055 सालदेखि अहिलेसम्म बाँचिरहेको छु।
तपाईँ दोहोरी साँझबाट सुरु गर्नुभयो तपाईँको साङ्गीतिक यात्रा होइन? जस्तै तपाईँको दोहोरी साँझमा केबाट सुरु स्टार्ट गर्नुभएको थियो? अब अहिले त तपाईँको दोहोरी साँझमा गाउने मात्रै भए गाउने, तपाईँको नाच्ने मात्रै नाच्ने, जे बजाउने मात्रै वाद्यवादक भए, तर अलि पहिला त तपाईँको अलराउन्डर गर्नुपर्छ भन्ने कुरा थियो। तपाईँ केबाट सुरु गर्नुभएको थियो?
अत्यन्तै अब कुनै कुराहरू आफ्नो जीवनसँग आफ्नो प्रगति आफ्नो यात्रामै पनि एउटा इतिहास जोडिएको हुन्छ होइन। अब पहिला चाहिँ दोहोरी साँझमा टोटल अब केटाकेटी बजाउने गाउने सहित 6 जना 7 जना मात्रै हुन्थ्यो होइन। अब अहिले त 20-22 जना 25 जना 30 जना हुन्छ होइन। त्यतिखेर मैले आफै बजाउने, मादल बजाउने प्लस गाउने दुईवटा काम गर्थेँ होइन। अनि त्यतिखेर अब इतिहास जोडीको कुरा गरौँ होइन। अब त्यसको इतिहास खास अब अहिलेका कलाकार सङ्घ संस्था अब भनौँ न, अब काठमाडौँमा रहेको अब दोहोरी साँझहरूको चाहिँ अलिकति ख्याल गर्ने समन्वय समितिले ख्याल गर्नु पर्थ्यो जस्तो लाग्छ मलाई होइन। त्यसको इतिहास कोट्याउनु पर्थ्यो जस्तो लाग्छ। अब पलेटी कसेर चाहिँ गाइन्थ्यो, अनि फलानु ठाउँमा लगाउ नजर फलानु ठाउँबाट आएको अफर होइन भनेर एनाउन्स पनि गरिन्थेन, उद्घोषण गरिन्थेन होइन। दोहोरी साँझमा उद्घोषण गर्ने मलाई लाग्छ। अब मैले आफूले अब जमाना पनि कस्तो भइसक्यो भने आफ्नो बारेमा आफै बोल्ने हो कि बोल्दा त मजा आउँदैन होइन, अरूले बोलिदिनु पर्छ जस्तो लाग्छ मलाई। तर अहिले चाहिँ बोल्नेहरूको संसार हो कि जस्तो पनि लाग्छ कहिलेकाहीँ होइन। अब हामी यत्रो वर्ष यत्रो वर्ष बिताइरहँदा अहिले नयाँ नयाँ आउने भाइ बहिनीहरू अब एक दुईवटा एल्बम चलेको भरमा होइन, अत्यन्तै अब भुइँमा खुट्टा नभएको टुप्पाबाट पलाएको जस्तो होइन, संस्कार छैन, अब आस्था छैन होइन, एउटा सोच छैन, एउटा दीर्घकालीन सोच छैन होइन। त्यसैले चाहिँ त्यो पनि एक किसिमको विकृति हो जस्तो लाग्छ। संस्कार हामीले कहिले पनि भुल्न हुन्न होइन, अग्रजलाई मान्नुपर्छ अनि तलकालाई चाहिँ माया गर्नुपर्छ होइन। अब दोहोरी साँझमा उद्घोषण गर्ने सिस्टम चाहिँ मैले गरेँ जस्तो लाग्छ होइन। अब मैले गरेपछि चाहिँ सारा काठमाडौँमा रहेका दोहोरी साँझमा उद्घोषणको सुरुवात भयो होइन। फलानु दाइ आउनु भएको छ भनेर चाहिँ एउटा औपचारिक रूपमा चाहिँ नाम उद्घोष गर्ने चाहिँ कामको थालनी भएको थियो। त्यसपछि पलेटी कसेर मात्रै गाइन्थ्यो। अनि गाउँदाखेरि मैले के सोच्थेँ भने म पलेटी नाच्ने मान्छे, अनि म मादल छोडेर उठेर कहिलेकाहीँ यसरी नाचिदिन्थेँ पलेटी कसेर बेला पनि होइन। अनि मेरै उसबाट सोचबाट दोहोरी साँझमा चाहिँ कमसेकम दोहोरी गाउनेहरूले उठेर स्टेजमा जाँदा होइन, कन्फिडेन्स एउटा पर्फर्मर हो, एउटा गायक भनेको पर्फर्मर हो होइन, त्यसले स्टेजमा गाइरहँदा कसरी गाउने, पलेटी कसेर मात्रै त हुँदैन। अनि दर्शकको बिचमा गएर अथवा दर्शकको अगाडि गएर नाचेर होइन, अब गीतअनुसार चाहिँ पर्फर्मेन्स देखाउन सक्नुपर्छ भनेर मैले चाहिँ उठेर नाचेर नाच्ने स्टेज बनाएर नाच्दै गाउने चाहिँ अलिकति अझ दर्शकहरूलाई चाहिँ भनौँ न दोहोरीमा आउने पाहुनाहरूलाई चाहिँ आकर्षित गर्ने एउटा सोच चेन्ज गरेँ मैले सोचेँ होइन। अनि त्यसपछि त्यो पनि त्यो अहिलेसम्म त्यो नाच्ने स्टेजमै छ अहिले दोहोरी साँझ होइन। र त्यो सोच पनि मबाटै आएको होइन।
भनेपछि तपाईँले दोहोरी साँझमा नयाँ ट्रेन्ड भित्राउनु भयो।
हजुर हजुर। अनि त्यो बोल्नै पर्ने भयो क्या। अब कसले भनिन्छ दोहोरी साँझको इतिहास त भन्न पऱ्यो नि त। दोहोरी साँझ पहिला के थियो, अहिले के छ, अब के हुनपर्छ होइन। अनि त्यो सँगै अब जस्तै इतिहास धेरैहरू छोटकरीमा म भन्दैछु होइन, एउटा त्यो भयो। त्यसपछि मैले 2057 सालमा रेडियो नेपालमा फुलबारी गीत सम्मेलन हुन्थ्यो, नेपाल टेलिभिजन र रेडियो नेपालले गर्थे। अनि त्यसमा चाहिँ मैले राउटे भाषाको गीत होइन, जुन अब मध्यपश्चिम राप्ती भेरीको जङ्गलमा घुमन्ते जीवन बिताउने राउटे जातिहरूको राउटे भाषाको गीत गाएर मैले चाहिँ सबैलाई अचम्मित बनाएको थिएँ होइन। र त्यो चाहिँ एउटा इतिहास जस्तो लाग्छ मलाई। त्यसपछि त्योभन्दा पहिला पनि त्योभन्दा पछि पनि अहिलेसम्म कसैले पनि गाएको छैन राउटे भाषाको गीत होइन, र यानि कि राउटेले पनि गाएको छैन होइन। त्यो मेरो एउटा इतिहास जोडिएको गीत हो। र मैले गाएर स्टेजबाट बाहिर आइरहँदा मलाई चाहिँ एकदमै नेपालका पत्रकारहरूले, सञ्चारका माध्यमहरूले घेरेर राउटेले गायो भनेर फ्रन्ट पेजमा यत्रो फोटोसहित होइन, अनि राउटेकै भेषको फोटोसहित चाहिँ भोलिपल्ट चाहिँ फ्रन्ट पेजमा राउटेले गायो भनेर चाहिँ छाप्नु भएको थियो होइन। अनि त्यो पनि एउटा इतिहास जस्तो लाग्छ मलाई।
थोरै सुनाउन न त्यो गीत।
त्यही त शब्द त बुझ्नु नहोला होइन, मैले चाहिँ दर्शकहरूको लागि र फेवा टाइम्सको लागि चाहिँ एउटा टुक्का। नानो नो मानङ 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 हानानी, नानो नो मानङ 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 हानानी, उब्र भाती राउटे पट्टि बजाएक नानी, उब्र भाती राउटे पट्टि बजाएक नानी, उमो सिंहपुर घुर्ती उदो सासो, उमो सिंहपुर घुर्ती उदो सासो, पुर घुर्ती स्याजा सासो नङ घुमङ जाखो, पुर घुर्ती स्याजा सासो नङ घुमङ जाखो, नानो नो मानङ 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 हानानी, उब्र भाती राउटे पट्टि बजाएक नानी, यस्तो खालको थियो।
यो भने चाहिँ के हो अलि थोरै?
जस्तै नानो नो मानङ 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 हा नानी भनेको हाम्रो घर जङ्गल र जङ्गल जङ्गलमा हामी भनेको उनीहरू घर जङ्गलमै बस्छ होइन। अनि उब्र भाती राउटे पट्टि बजाएक नानी भनेको धेरै जाति राउटे सन्तान एउटै हामी, यानि कि शाही हुन्छ, सिंह हुन्छ तिनीहरूको जात होइन। अनि त्यसपछि उनीहरूको मुखियाको अन्डरमा एउटा ठुलो फ्यामिली भए पनि मुखियाको अन्डरमा एउटा परिवार भएर उसकै अन्डरमा चाहिँ घुमन्ती जीवन, अब यहाँबाट बसाइ सर्नु पऱ्यो भने त्यो मुखियाकै अन्डरमा होइन, एउटै फ्यामिली भएर चाहिँ उनीहरू घुमन्ती जीवन बिताएर रहेको हुन्छ। त्यही एउटा तिनीहरूको मैले एउटा किताबको अध्ययन गरेर टुक्रा टुक्रा जस्तै जङ्गललाई के भन्छ होइन, मकैलाई के भन्छ, यस्तो खालको बाँदरलाई के भन्छ, यस्तो खालको चाहिँ टुक्रा टुक्रा जोडेर मैले गीत बनाएको, अत्यन्तै मेहनत गरेर चाहिँ गीत बनाएको थिएँ त्यो बेला।
यो बसाइमा हामी कृष्ण रेउलेको आवाजबाट मिठो एउटा गीत सुन्छौँ, जुन गीतले कृष्ण रेउलेलाई चिनायो, मान्छे जस्तै कृष्ण रेउले गायक हो भनेर मान्छेले चिनाउने थोरै एउटा सानो टुक्का।
अब गीत त धेरै छन् होइन, अब पछिल्लो समयको गीत अब मलाई चाहिँ अलिकति माया गरेको गीत, अब पछिल्लो गीत गाउँमा हल्ला चल्यो, त्योभन्दा पहिला चाहिँ आज गाउँमा भन्ने थियो होइन। त्यो आज गाउँमा भन्ने एउटा टुक्का गाउँछ होइन त। हे हा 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 रूप हेऱ्यो रूपै बल्ने, जिउडाल झनै झकास, पूर्णिमाको रातमा पनि हो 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 मधुर भो आकाश, आज गाउँमा आज गाउँमा बिजुली चम्क्यो के रहेछ भन्दा सोल्टिनी हाँसेर, रोदी घरको आँगनै थर्कियो के रहेछ भन्दा त्यही मोरी नाचेर, रोदी घरको आँगनै थर्कियो के रहेछ भन्दा त्यही मोरी नाचेर।
मिठो गीत गाउँ सुनाइदिनु भयो आम दर्शकलाई पनि। जस्तै तपाईँ एउटा संस्थामा पनि हुनुहुन्छ, लोकदोहोरी प्रतिष्ठानमा पनि हुनुहुन्छ होइन, यो लोकदोहोरीमा विकृति आउनु, जस्तै अब कतिपयले भन्छन् लोकदोहोरीको कपिराइट हुँदैन, जुन जसले गाउँदा नि हुन्छ भनिन्छ, र अहिले मेला महोत्सवमा जुन जसलाई जे जे मन लाग्यो त्यही पनि गाइराख्नुहुन्छ होइन, यो के हो तपाईँको संस्थाबाट नियमन केही हुन्छ कि? जस्तै संस्था कति संस्थाहरूले गुनासो पनि राम्रोसँग गर्न सक्दैनन् होइन, के छ यसबाट थोरै बताइदिनु।
अब एउटा लोकदोहोरीको छाता सङ्गठन राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल होइन, त्यसको केन्द्रीय सचिवको हैसियतले म के भन्छु भने हामीलाई अधिकार प्राप्त छैन राज्यबाट होइन। हामीले अनुरोध गर्ने हो, अरूलाई चाहिँ अनुरोध गर्ने, यस्तो नगरिदिनुहोस्, यस्तो गर्नु राम्रो होइन होइन। त्यसलाई चाहिँ तैँले गर्नै पाउँदैनस् भन्ने नैतिक अधिकार हनन गर्ने हामीलाई त्यस्तो राज्यले केही अधिकार दिएको छैन होइन। र हामीले आफूले आफ्नो आफ्नो चाहिँ यो विकृति र विसङ्गतिका विरुद्ध आफैले सुरुवात गरौँ भनेर हामीले आफूले काम गरेका छैनौँ त्यस्ता कामहरू होइन। र हामीले चाहिँ अरूलाई अनुरोध गर्ने हो र हामीले यही कुराहरूलाई चाहिँ एउटा नियन्त्रण गर्न, यसको विकृतिहरू बन्द गर्नको लागि हामीले राज्यसँग समग्र लोकदोहोरीको मात्रै होइन, समग्र गीत सङ्गीतको चाहिँ एउटा गीत सङ्गीत विकास बोर्ड भनेर चाहिँ हामीले उहिलेदेखि एउटा आन्दोलन बिचमा भएको थियो। त्यो आन्दोलनको सुरुवात म इतिहास जोड्ने क्रममा भन्दैछु होइन, त्यो आन्दोलनको सुरुवात हामीले गरेको नितान्त हामीले हाम्रो सोचाइबाट हामी मैले सोचेपछि मैले साथीहरूलाई कुरा राखेँ। त्यसपछि संविधान सभाको पहिलो बैठकको पहिलो संविधान सभाको पहिलो बैठकमा हामीले दौरा सुरुवालमा लाएर होइन त्यहीँ भित्रै गएर 601लाई हाम्रो अपिल पत्र, ज्ञापन पत्र जस्तो हामीले चाहिँ बुझाएको थियौँ होइन। र त्यो आन्दोलनपछि ठुलो रूप लियो र त्यसपछि हाम्रो त्यसको मर्म त हामीलाई मात्रै थाहा थियो होइन। पछि चाहिँ एनटिभीको 7:30 को प्रोमो टाइममा चाहिँ सीमित भएर चाहिँ निश्चित एउटा स्वार्थी भनौँ न अग्रज कलाकारहरूले चाहिँ त्यसमा चाहिँ गएर सम्झौता गरेर चाहिँ त्यो आन्दोलन तुहाउनु भयो होइन। सायद त्यसको चाहिँ एउटा त्यो आन्दोलन जब टेबलमा गयो, तब टेबलमा गएपछि मान्छे देऊ, एउटा आयोग बनाऊ होइन भनेर राज्यले चाहिँ माग्दाखेरि हामीले हाम्रा सङ्घ संस्था, हाम्रा अग्रज कलाकारहरूले तछाड मछाड त्यहाँ जानलाई होइन गरेर आफैमा झगडा गरेर त्यहाँ चाहिँ मान्छे नपुर्याउनु होइन, त्यो चाहिँ एउटा हाम्रो विडम्बना हो, त्यो आन्दोलनको विडम्बना हो होइन। र हामीले चाहिँ माग गरेका छौँ गीत सङ्गीत विकास बोर्ड, एउटा चलचित्र विकास बोर्ड भने चाहिँ चलचित्र एउटा बजारमा आइसक्दा आउँदाखेरि चलचित्र विकास बोर्डबाट एउटा सेन्सर पास भयो, पास भएर
यसमा मैले तपाईँको बिचमा कुरा काटेँ, मैले सोध्न खोजेको जस्तै मेला महोत्सवमा छोटा कपडा लगाइने र तपाईँको गायिका अझ बढी गायिकाहरूको उसमा कुरा गर्दाखेरि छोटा कपडा लगाइदिने र अरूको ट्र्याकमा गीत गाउने र अलिकति छाडापन जस्तो देखिने, खास यो दर्शकले माग हो कि आयोजकको माग हो कि खास किन त्यस्तो गरिन्छ, किन त्यस्तो?
त्यही त त्यो एउटा सस्तो लोकप्रियता हो होइन। मैले चाहिँ छोटकरीमा भन्नुपर्दा होइन, अब हामीले म्युजिक भिडियोकै कुरा गरौँ, जसले चाहिँ अश्लील भिडियो खेलेको छ, अश्लील शब्दहरू गरेर चाहिँ भिडियोमा प्रदर्शन गर्छ होइन, त्यसको चाहिँ भ्युज धेरै हुने होइन। अनि त्यसको पछाडि चाहिँ अब युट्युब चलाउने मान्छे व्यक्तिहरू पनि आकर्षित हुने अथवा हेर्नेले पनि लुकी लुकी होस् या कसरी होस् होइन त्यही हेरिदिने होइन। त्यसको त एउटा दर्शक दीर्घाबाटै तिरस्कार हुनु पऱ्यो नि त, हाम्रो मान्यता होइन। अब मैले भने कसैको नैतिक अधिकार, व्यक्तिगत अधिकारमाथि हाम्रो चाहिँ हैकम जमाउने चाहिँ हाम्रो संस्थाको चाहिँ अधिकार छैन कि राज्यले उ गर्नु पऱ्यो होइन। प्रहरी प्रशासन छ, राज्य छ होइन, अनि कमसेकम एउटा सभ्य भएर पर्फर्म गर अथवा त्यस्तो उच्छृङ्खल गर्नेहरूलाई समाऊ होइन, त्यो राज्यको काम हो जस्तो लाग्छ मलाई होइन। र त्यतातिर स्टेजतिरको चाहिँ काममा चाहिँ प्रशासनले नियन्त्रण गर्नुपर्छ जस्तो लाग्छ मलाई। स्थानीय सरकार छ अहिले होइन, अब भनौँ न राज्यबाट एउटा केही नियम बाँधेर कसरी चाहिँ स्टेज पर्फर्म गर्दा कसरी पर्फर्म गर्ने, कसरी शब्दहरू भनौँ न दोहोरी गाउनेहरूले पनि छाडा छाडा शब्दहरू भनेको पाउँछौँ हामीले होइन। त्यस यावत कुराहरू चाहिँ सबै धेरै छ विकृतिहरू कन्ट्रोल गर्नुपर्ने होइन। समग्र चाहिँ अब म गीत सङ्गीत एउटा निर्माण भइरहँदा र भिडियो भइरहँदा, भिडियो भएर बजारमा आइरहँदा अब अहिले चाहिँ कोठा कोठामा चाहिँ स्टुडियो छन् होइन। अब भिडियो निर्देशक, भिडियो प्रोडक्सन हाउसहरू कति छन् होइन, पैसा खर्च गरेपछि जस्तो जस्तो पनि गरिदिने होइन। अब त्यो कारणले अपलोड पनि कोठाबाटै हुने होइन, बजारमा एउटा बजार
भनेपछि अब यो दर्शकको माग, अलिक छोटा छोटा लाउने लुगा लाउने मोडलको माग त्यही हो खास।
यसको जिम्मा आधा त कलाकारितामै हो। एउटा सर्जकस्रष्टाले बुझ्नुपर्ने, स्वयं व्यक्तिले बुझ्नुपर्ने, म को हुँ, के हुँ, म अहिले के गर्नुपर्छ समाजको लागि। कलाकार त एउटा समाजको ऐना हो नि त होइन। समाज एउटा जीवनी, एउटा समग्र उकाली ओह्राली भूगोलको अनि त्यो माटोको होइन, त्यो बस्तीको कुना कन्दरा देउराली भन्ज्याङको एउटा आवाज बोल्ने हो, कलात्मक ढङ्गले हामीले प्रस्तुत गर्ने हो, त्यसलाई कलाकार हो। त्यसैले पनि कलाकारलाई, कलाकारितालाई समाजको ऐना भनिन्छ होइन। अब ऐना भन्नेहरू नै चाहिँ त्यसरी प्रदर्शित हुन्छन् भने, अब त्यसरी नै प्रस्तुत गर्छन् भने हामीले भन्नु चाहिँ के छ होइन। त्यसलाई एउटा नियन्त्रण गर्ने त राज्य नै हो होइन। अब हामीले त अनुरोध गर्ने, यस्तो नगर भन्ने अनुरोध गर्ने न हो। अब त्यही प्रक्रियामा छौँ, हामीले अनुरोध गरिरहेछौँ, गर्छौँ होइन। अब उहाँले मान्ने नमान्ने उहाँको एउटा व्यक्तिगत एउटा अधिकारको कुरा भयो।
मेला महोत्सव गइराख्नुहुन्छ होइन, तपाईँ बढी गीत गाउनुहुन्छ बढी हाँस्नुहुन्छ?
म त अब गाउने नै गर्छु होइन। गाउँदा अब यस्तो हाँस्ने चाहिँ अब बस्दाखेरि रमाइलो, अब हाँसो मजाक होइन, त्यो त भइहाल्छ नै। अब गाउने भनेर गएपछि गाउने नै हो, म गायकै हो होइन। अब
आयोजकको अलिकति गुनासो पनि छ, कृष्ण रेउलेलाई बोलायो तपाईँको गीतभन्दा बढी हाँस्नुहुन्छ भन्नुहुन्छ।
खै त्यस्तो आरोप त अहिलेसम्म आएको छैन। तर जति ठाउँ जान्छु म चाहिँ रमाइलो गरेर चाहिँ उहाँहरूको चाहिँ चित्त बुझाएर होइन, खुसी बनाएर आउँछु जस्तो लाग्छ मलाई होइन। आफ्नो कर्म गर्ने हो होइन, कर्म गरेरै आउँछु जस्तो लाग्छ मलाई होइन। अहिलेसम्म इमान्दारिताले, स्वाभिमानताले, एउटा आस्था, एउटा भनौँ न दूर एउटा सोचका साथ होइन, यो कलाकारितामा लागेको मान्छे भावनाले पनि त्यस्तो एकदम भरपूर्ण सोचे जस्तो सफलता नमिले पनि यही क्षेत्रमै छु होइन, यही क्षेत्रमै कर्म गरिरहेको छु। अब यदि म त्योबाट एउटा ऊ हुन्थेँ भने भनौँ न फ्रस्ट्रेसन खालको अथवा त्योबाट हार खान्थेँ होइन भने यो क्षेत्र छोडेर सायद बाहिरतिर हुन्थ्यो होला होइन। म धेरैवटा देश जाने अवसर पनि पाएको छु, उतै बस्थेँ होला होइन। र नितान्त म कलाकारितालाई माया गरेर मेरो जिन्दगी कलाकारिता नै, मेरो जिन्दगी नै कलाकारिता हो भनेर म चाहिँ अहिलेसम्म आफ्नो कर्म गरिरहेको छु र गरिरहन्छु।
जस्तै अब एउटा कुरा अन्त्यमा पनि छौँ हामी होइन, एउटा कुरा जोड्न चाहे, मेला महोत्सवकै छ, पहिला सुरुमा एक थोक भनेर लाने, पछि तपाईँको खाममा चाहिँ त्योभन्दा भनेको भन्दा कम, त्यस्तो आएको कुनै त्यस्तो उदाहरणहरू छ?
त्यस्तो हुन्छ। अब फेरि के लाग्छ भने मलाई यो एउटा प्रसङ्ग जोडौँ। अब जो अलि अप्ठ्यारो हुन्छ, जो अलि स्टिक हुन्छ होइन, त्यसको जिन्दगी चाहिँ सजिलो जस्तो लाग्छ। जो अप्ठ्यारो मान्छे छ त्यसको जीवन चाहिँ अत्यन्तै सजिलो छ होइन। जो सजिलो छ त्यसको जीवन चाहिँ अप्ठ्यारो छ जस्तो लाग्छ मलाई होइन। हामी चाहिँ सजिलो परियो, आयोजकले अब यति भनेर तोकेर पनि होइन, हामीलाई चाहिँ खुसी बनाएर पठाउनुहोस् भन्ने खालको होइन। अब सेरोफेरोको एउटा रेट राखेर जान्छौँ, त्यही भनौँ न सजिलैसँग जान्छौँ, त्यही सजिलै मान्छेलाई आयोजकले पेलेर अलिकति घटाएर खाममा चाहिँ हजुरले भने जस्तै होइन गरिदिनुहुन्छ होइन। अनि हामीले फेरि केही भन्न सक्दैनौँ, ल ठिकै छ त नि भनेर सजिलो। अब त्यसले थोरै भएपछि हाम्रो जीवन पनि चल्नलाई त गाह्रो भयो नि त होइन। त्यो कारणले पनि मलाई के लाग्छ भने अप्ठ्यारो मान्छेहरूको चाहिँ जीवन सजिलो छ चल्न, सजिलो मान्छेको चाहिँ जीवन अप्ठ्यारो छ।
भनेपछि तपाईँले खाम लिइसके पछाडि एक किसिमको तपाईँको आफ्नो हाँसो हाँसिदिनुहुन्छ अनि फर्किनुहुन्छ।
अब प्रसङ्ग आयो भने त हाँस्छु होइन। अब खास हजुरले हाँसोस् भनेर यो प्रसङ्ग कोट्याए जस्तो लाग्छ। पर्दा पछाडिबाट हाँस्न पाइन्न है।
कृष्ण रेउले हामीभन्दा नर्मल मान्छेभन्दा 10 मिनट बढी बाँच्नुहुन्छ। जो धेरै हाँस्छ त्यो धेरै बाँच्छ
कस्तो हुन्छ भने हाँस्छु, हाँस्न त हाँस्छु, खुलेर हाँस्छु होइन। अब म हाँस्दाखेरि अरू हाँस्नुहुन्छ, अरू हाँस्दाखेरि म हाँस्छु, दोरी जस्तो हुन्छ क्या।
10 मिनट मात्रै हो बढी।
कारण चाहिँ त्यो। अब यो हाँसो बिर्स्यौँ, अर्कै किसिमको हाँसो भन्छु, तर खित्का छोड्यो भने यही हो क्या मेरो, के हो के हो। अब यो सुधार गर्ने क्रममा छु म।
अन्त्यमा हामी एउटा मिठो गीत सुन्छौँ अनि बिदा हुन्छौँ।
नयाँ गीत पनि आउँदैछ। अब म चाहिँ अब पछिल्लो गीत गाउँमा हल्ला चल्यो को एउटा टुक्का गाइदिन्छु। हे तिम्रो र मेरो मायाको कुरा काटेरै जल्छन् मान्छे, काटेरै जल्छन् मान्छे, जे परे पनि मै बेहोरौँला, चिन्ता नगर कान्छी, चिन्ता नगर कान्छी। चल्यो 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 गाउँमा हल्ला चल्यो, गाउँमा हल्ला चल्यो, तिमीलाई भेट्न आएको हामीले माया लाएको, गाउँमा हल्ला चल्यो, गाउँमा हल्ला चल्यो, तिमीलाई भेट्न आएको हामीले माया लाएको, गाउँमा हल्ला चल्यो। अलि रुगा लाग्छ, अलिकति मिलाएर सुनिदिनु होला भन्नु।
मिठो कुराकानी गरियो। अन्त्यमा के भन्न चाहनुहुन्छ आम दर्शकहरूलाई?
अब नेपाली गीत सङ्गीत, नेपाली कलाकारहरूलाई माया गरौँ होइन। सारा नेपाली र नेपालको पहिचान भनेको लोकगीत, लोक संस्कृति नै हो होइन। लोकगीत लोक संस्कृतिलाई माया गरौँ। अब कृष्ण रेउले अलिकति माया कम पाएको हो कि भन्ने लाग्छ होइन, माया गरिदिनुहोस्। र मलाई चाहिँ अलिकति गालीसहितको, सल्लाह सुझावसहितको, आशीर्वादसहितको माया चाहन्छु, ताकि म मेरा केही गल्तीहरू, कमी कमजोरीहरू होइन सुधारेर अगाडि बढ्न चाहन्छु हरेक पाइला पाइलामा होइन। र अब हाम्रो लागि चाहिँ भगवान् सरी, अब हाम्रो लागि चाहिँ मार्गनिर्देशक जे भने पनि अब दर्शक श्रोता नै हो होइन। दर्शक श्रोताले नै हाम्रा सिर्जनाहरू माया गरेर हामीलाई सल्लाह सुझाव हौसला दिनुभयो भने हाम्रो अर्को काम गर्ने चाहिँ फेरि हामीलाई हौसला बढ्छ, प्रेरणा मिल्छ होइन। त्यसैले पनि म विशेष गरी दर्शक श्रोताको चाहिँ माया, आशीर्वाद, सल्लाह सुझाव, गाली होइन, सँगै राम्रो गरेको छु भने ताली चाहन्छु। र यो मेरा छोटो मिठो चाहिँ मेरा भावनाहरू पोख्ने अवसर दिनुभयो फेवा टाइम्सलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
www.fewatimes.com।